हुन्छ। आदरणीय प्रभुका जन, प्रभुका सेवक, एल्डर बा, एल्डर नियामा अनि हाम्रो बाजमा उपस्थिति हुनुभएको आजको दिन मैले के भन्नुपर्छ थाहा छैन, तर पनि जय मसीह भन्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाउँमा। हालेलुया। प्रभुलाई धन्यवाद होस् अनि प्रशंसा होस् यो सुन्दर समय अवसर दिनुभएको छ। हालेलुया। आजको दिन म तपाईँहरूको सामु पवित्र वचनहरूबाट केही कुराहरू भन्नु गइराखेको छु। हालेलुया। प्रभुको वचन चाहिँ प्रियजन हो, कुनै पनि मानिसले बनाएर भन्नु सक्दैन। प्रभुको वचन चाहिँ एउटा यस्तो थोक हो जसको के भनौँ, वचन चाहिँ एउटा क्रिएटर हो, क्रिएटर नै हो। यो चाहिँ क्रिएसन होइन, यो बनाइएको थोक होइन वचन आफै चाहिँ। तर वचनले चाहिँ के गर्छ त? क्रिएट गर्छ। हालेलुया। वचन चाहिँ क्रिएसन होइन, तर वचनले चाहिँ के गर्छ त? क्रिएट गर्छ। किनकि उत्पत्तिको पुस्तक यदि हामीले पढेका छौँ भनेदेखि चाहिँ, हालेलुया, त्यहाँ यसरी लेखिएको छ, परमेश्वरले वचन बोल्नुभयो, आज्ञा गर्नुभयो, अनि त्यहाँ अदृश्यमा भएका थोकहरू दृश्यमा आएका छन्, क्रिएटेड भएका छन्, बनिएका छन्। हालेलुया। यूहन्नाको पुस्तकमा हेर्ने हो भने अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो भन्ने लेखिएको छ। यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 1:1 उसो पढ्यो भने त्यहाँ हामी पढ्न पाउँछौँ। अनि वचन चाहिँ के अरे? परमेश्वर आफै हुनुहुन्थ्यो। हालेलुया। यसको मतलब आजको दिन, हालेलुया, आजको दिन आज हामीले सुन्दै गरेको कुरा, सुन्न गएको कुरा चाहिँ जीवित परमेश्वरलाई हो। हालेलुया। परमेश्वर आफैलाई आज हामी सुनिरहेका छौँ। सो हामीले जिउँदो परमेश्वर आफैलाई सुन्दै गर्दा हामी कस्तो प्रकारको रियाक्ट गर्दैछौँ परमेश्वरको अगाडि, हामी कस्तो खालको हुँदैछौँ? हालेलुया। यो कुरा हो परमेश्वरको वचनलाई कतिको आदर गर्दैछौँ भन्न खोजेको कुरा। कुरा यस्तो हो, धेरैजना व्यक्तिहरू मण्डली आउनुहुन्छ, वर्सिप सकिन्छ, वचनको बेलामा टाप। वास्तवमा उहाँहरूले के ठान्नु भएको हुन्छ भने वचन चाहिँ पास्टरको हो, पास्टरले बोलेको हो। तर वास्तवमा गहिरो र आत्मिक रूपमा बुझ्ने हो भने पास्टर चाहिँ चलाइएको एउटा भाँडो जस्तो हो, तर वचन आफै चाहिँ जिउँदो परमेश्वर आफै हुनुहुन्छ। यदि परमेश्वरको वचन प्रचारिँदैछ भने परमेश्वर आफै प्रचारिनु हुँदैछ। हालेलुया। अनि त्यो परमेश्वर प्रचारिएको ठाउँबाट हामी चाहिँ ठक्क निस्केर हिँडिदिन्छौँ। त्यस्तो खालको हाम्रो स्वभाव छ, त्यस्तो खालको बानी छ। वचन हुँदा हुँदै हामी निस्केर हिँड्छौँ भनेदेखि हाम्रो आदर परमेश्वरप्रतिको कस्तो छ, वचनप्रतिको आदर हाम्रो कस्तो छ, वचनलाई कुन मूल्यको हामीले ठान्दैछौँ? जुन वचन आफै चाहिँ जीवन हो हाम्रो लागि, जुन आफै चाहिँ हाम्रो लाइफ हो, त्यही पनि सीमित भरको होइन, अनि यो लाइफ, यो चाहिँ जीवन चाहिँ हाम्रो आजको यो पृथ्वीको जीवनको लागि मात्रै होइन, तर यो चाहिँ अनन्त अनन्तको निम्ति हो। इटर्निटी टु इटर्निटी पुग्ने हाम्रो जीवन हो। हालेलुया। यवा थोक बितेर जान्छ, यवा थोकहरू टलेर जान्छ, तर जीवित परमेश्वरको वचन अनन्त अनन्तसम्म रहिराख्नुहुन्छ। हालेलुया। आज मैले तपाईँहरूको सामु बोल्ने वचन चाहिँ खासै चाहिँ वचनको विषयमा मैले बोलेको होइन, तर वचन चाहिँ यस्तो कुरा हो भन्ने कुरा तपाईँहरूलाई मैले भन्न खोजेको कुरा हो। किनकि धेरैभन्दा धेरै मण्डलीहरूमा बोलिँदै गरेको वचन बोलिँदै गरेको ठाउँमा अनादर आउँछ, मानिसहरू घुरिरहेको अवस्था छ, त्यहाँ सुतिरहेको अवस्था छ। यदि कुनै व्यक्ति मण्डलीमा आएर सुत्छ भने did he going to find a God? Or he or she going to find a God over there? होइन, उसले परमेश्वरको प्रेजेन्सलाई त्यसले महसुस गर्नु सक्छ? No, he can't. उसले कहिले पनि सक्दैन, महसुस गर्दै गर्दैन। जब उसले महसुस गर्दैन परमेश्वरलाई भने मानिसको जीवनमा दुईटा पाटा हुन्छन्, कि ब्ल्याक कि डार्कनेस कि लाइट। ऊ लाइटमा छैन भने अभियसली त्यो चाहिँ डार्कमा हुन्छ। कुनै पनि व्यक्ति डार्कमा छ भने त्यसमा लाइट हुँदैन। मानिसको जीवन चाहिँ कि लाइट कि डार्क भन्ने कुरामा हुँदैन, कि डार्क डार्कमै हुन्छ कि लाइट लाइटमै हुन्छ। हालेलुया। जब मानिस गलातीको पुस्तकमा 5:13 उसो वचन हेर्दै गयौँ भनेदेखि चाहिँ यहाँ 15 देखि उसोको वचन हेर्दै गयौँ भनेदेखि चाहिँ यहाँ यसरी लेखिएको छ, तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एकअर्काबाट नै खत्तम हुनु नपरोस्। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ। हेर्नुहोस् त, कि डार्क साइड मान्छेको जीवन छ भनेदेखि चाहिँ त्यो चाहिँ लाइटको विरोधी हुन्छ। यदि मान्छेको जीवन चाहिँ लाइटमा छ भने जहाँ लाइट हुन्छ त्यहाँ चाहिँ डार्क टोटली डिसपियर हुन्छ, हराउँछ त्यहाँ। त्यस्तो कुरा हो। हिजो हाम्रो पारिवारिक भेटघाट थियो, हाम्रो दाजुहरू घरमा आउनु भएको थियो। रहँदै बस्दै जाँदाखेरि म छोटो कुराहरू भन्छु, गफ गर्दै जाँदाखेरि केटाहरूसँग भाइहरूसँग एप्स्टाइनको विषयमा कुरा भयो। अनि एप्स्टाइनको विषयमा कुरा हुँदै गर्दाखेरि संसार चाहिँ डार्क साइडबाट नियन्त्रण हुँदै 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 जाँदैछ। अनि त्यो डार्क साइडबाट नियन्त्रण हुँदै गर्दा जाँदै गर्दा चाहिँ यहाँसम्म पुग्ने स्थिति पुग्छ कि एक दिन तेस्रो परमेश्वरको मन्दिर भनेर इजरायल देशमा निर्माण हुँदैछ, त्यहाँनिर एक दिन त्यो डार्क साइड फेक गड भएर प्रस्तुत हुँदैछ। बाइबलमा लेखिएको कुरा हो। अनि त्यसले चाहिँ आकाशका चिन्ह अनि चमत्कारहरू देखाउँछ, आकाशबाट आगो झार्ने काम गर्छ। संसारका धेरैभन्दा धेरै मानिसहरू साँचो ईश्वर र सत्य ईश्वर भन्दै त्यसको पछि लाग्नेछन्। अनि त्यो पोइन्टसम्म हामी पुगेका थियौँ। हामीले नजान्नु होइन, हामीले जान्नुपर्छ यी सबै कुराहरू।
जब शत्रुको गढ र त्यसको योजना भित्र जबसम्म त्यसको विरोधीले अब त्यसको एगेन्स्टमा आउने व्यक्तिले थाहा पाउँदैन, त्यसलाई कहिले पनि पराजित गर्नु सक्दैन, त्यसलाई जित्नु सक्दैन। शत्रु र युद्ध गर्नु छ भनेदेखि, शत्रुतासँगको युद्ध गर्नु छ भनेदेखि चाहिँ शत्रुको कमी कमजोरीको विषयमा पूर्ण अनि त्यसको हामीप्रतिको योजना के छ त्यो कुरा थाहा पाउनुपर्छ। हामीले शत्रुलाई जान्नुपर्छ, शैतानलाई जान्नुपर्छ अनि त्यसको रणनीति थाहा पाउनुपर्छ। Many people are influenced by the cryptocurrency. तर वास्तवमा भन्ने हो भनेदेखि त्यो चाहिँ डार्क साइडको उयो हो। मलाई किन त्यसप्रति परमेश्वरले इन्ट्रेस्ट दिनु भएन? मेरो आफ्नो नजिकको व्यक्तिले यस्तो गरौँ न उसो गरौँ भन्दै गर्दा मलाई किन त्यसप्रति इन्ट्रेस्टै भएन? तर अहिले आएर मलाई थाहा भयो परमेश्वर मेरो महान हुनुहुन्छ, जसले मलाई डार्क साइडतिर हात हाल्न दिनु हुँदैन, मलाई प्रोटेक्सन गर्नुहुन्छ, मलाई प्रोटेक्ट गर्नुहुन्छ। उहाँको त्यो महिमाको शक्ति कति महान छ, म धन्यवाद दिन चाहन्छु। हालेलुया। मलाई त्यो डार्क साइडबाट आएको रुपियाँ पैसाको मतलब छैन। मलाई यो संसारमा धनी हुनु छैन। मेरो धन स्वर्ग राज्यमा, जहाँ किरा खियाले नष्ट पार्दैन, त्यहाँ हुनु आवश्यक छ। हालेलुया, हालेलुया। आज मैले तपाईँहरूको सामु भन्नुपर्ने वचन यो होइन। म माफ गर्नुहोस्, मैले धेरै म त्यहाँ पुगिसकेँ। अब म सरस्वती मैले प्रभुको वचनहरूबाट कुरा भन्न गइराखेको छु। मैले बोल्नु परेको वचन र तयार गरेको वचन चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ पवित्र आत्माबाट जीवन। हालेलुया। गलातीको पुस्तक 5:13 उसोको वचन म तपाईँहरूको सामु भन्दैछु। यहाँ यसरी लेखिएको छ, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ। हामी चाहिँ के को लागि अरे? स्वतन्त्रताको निम्ति। एकदम स्वतन्त्रता। त्यहाँ न त रुपियाँ पैसाको दासत्व होइन, न कुनै थोक सोच विचारको दासत्व, एकदम परमेश्वरमा भएर खुला आकाशमा उडेको पंक्षी झैँ स्वतन्त्रता हुने त्यो कुरा दिनुभएको छ। हामी पुरा पूर्ण स्वतन्त्रता भएर संसारको बन्धन, संसारको त्यो के भन्छ त्यो जकडिएको थोकहरूबाट पूर्ण मुक्त हुनको निम्ति हामी बोलाइएका छौँ। यहाँ यसरी लेखिएको छ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर। अब हामी पूर्ण संसारको बन्धन, चाल, जेल, झमेलाबाट मुक्त हुन, स्वतन्त्रता हुन बोलाइएका छौँ भने अब केवल हामीले चाहिँ हाम्रो यो शरीर अनि शरीरको अङ्ग, हाम्रो सोच विचार, हाम्रो हेराइ, बोलाइ डुलाइलाई चाहिँ हामीले फेरि पापको दासत्वभित्र पार्नु हुँदैन अनि त्यसको निम्ति हामीले प्रयोग गर्नु हुँदैन। प्रियजनो, परीक्षाहरू यस्तो किसिमले आउँछ नि मान्छेको जीवनमा। सुन्नुहोस् है, परीक्षाहरू मान्छेको जीवनमा यस्तो किसिमले आउँछ, तपाईँ र मैले आइडल ठान्दै गरेको व्यक्तिहरूले नि, डाइहार्ड फ्यान भएको व्यक्तिहरूले तपाईँ र मलाई डरलाग्दो पापको छाँगादेखि उँधो खसालेको थाहै पाउँदैनौँ। धेरै व्यक्तिहरूको डाइहार्ड फ्रेन्ड भएका हुन्छौँ हामी। मेरो पनि तपाईँहरू हुनु पर्दैन।
मेरो पास्टर बाबु यस्तो मलाई प्रशंसा गर्नु पर्दैन। कुनै न कुनै बेला मबाट पनि तपाईँहरूलाई धोका हुन सक्छ। तर यदि हामीले डाई हार्ड फ्रेन्ड एकदम आइडल ठान्नुपर्छ भने चाहिँ जिउँदो प्रभु येशू ख्रीष्ट हो। हालेलुया। यो दुनियाँमा प्रियजन हेर्नुहोस् त, धेरैभन्दा धेरै साँच्चै भन्नुपर्छ भने मानिसहरू यो क्रिप्टो करेन्सीमा पास्टरहरू, मण्डलीमा धेरैजना व्यक्तिहरू, धेरै पढेलेखा भएका व्यक्तिहरू बिटकोइनको विषयमा वाह है धनी हुने कुरा यसको विषयमा छ हुनुहुन्छ। अहिले आएर पो थाहा हुँदैछ त्यसको ओरिजिनेसन त कहाँबाट रहेछ भनेर है। मसिना मसिना नानीहरू बालकहरूलाई बलिदान गरेको ठाउँबाट आएको रहेछ। यो संसारमा नाम कमाउन, धन कमाउन निर्दोष बालकहरूलाई बलिदान गरेको ठाउँबाट आउँदो रहेछ, सृजना भएको थोक रहेछ। यदि हामीसँग त्यस्तो छ भने प्लिज आजकै दिन बन्द गर्नुहोस् अनि प्रभुसँग क्षमा माग्नुहोस्। I don't want a black money, I need Jesus for my money भनिदिनुहोस्, होइन? पैसाको साटोमा मलाई प्रभु येशू चाहिन्छ भनिदिनुहोस्। कति नजान्दो तरिकाले, नबुझ्दो तरिकाले शैतानले हामीलाई ठुलो जालभित्र पारिसकेको छ, ठुलो त्यसको पासोमा हामीलाई फसाइसकेको छ। We need to repent. पाप स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। प्रियजन हो, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। यति नै व्यवस्था यदि हामीले पालन गर्नुपर्छ भने वचनमा जाँदैछु म। यदि व्यवस्था पालन अहिलेको नयाँ नियममा पनि कसैले व्यवस्था पालन गर्नुपर्छ भनेर भन्छ भने चाहिँ यही वचन पालन गर्नुपर्छ। अनि यो वचन चाहिँ कहिल्यै पनि टलेर जाँदैन, यो चाहिँ कहिल्यै पनि अपूर्ण छैन यो। अनि यो चाहिँ सबै व्यवस्थाहरूको सारांश हो। अनि यो पालन गर्नेले व्यवस्था पालन गर्छ। अनि अनुग्रहमा पालन गर्नुपर्ने पनि यही हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कोलाई, यहाँ वचनमा यसरी लेखेको छ, गलातीहरूको मण्डलीलाई पावलले यसरी लेख्छन्, तर तिमीहरू त एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एकअर्काबाट नै खत्तम हुन नपरोस्। अनि यो टोक्ने निल्ने कुराहरू त पवित्र आत्माबाट आउँदैन। प्रियजन, यो मलाई 2015 को जो म जतिखेर म नेपालमै थिएँ, प्रोसेस हुँदै थियो अमेरिका आउनलाई, त्यतिखेर जनवरी 1 दिन रातिको दिन भनौँ, डिसेम्बर 31को दिन राति जब मैले प्रतिज्ञा ताने, त्यतिखेर यो परेको वचन हो। अनि यो वचन चाहिँ मेरो हृदयमा छ, मस्तिष्कमा छ। यो चाहिँ मलाई प्रभुले साँच्चै मलाई नै भनेको है, त पास्टर भएर चाहिँ यस्तो काममा त फस्नु हुँदैन, टोक्ने काम निल्ने काम गर्नु हुँदैन भन्ने कुरा त्यतिखेर मलाई महसुस भएको। अनि पुलपिटमा गएर चाहिँ टोक्ने र निल्ने काम गर्नु हुँदैन। यो त्यतिखेर प्रभुको त्यो परेको वचनले चाहिँ यति मजाले छ्यापै दिमागमा बस्यो, दिमागमा पनि बस्यो, मनमा पनि बस्यो। यो चाहिँ मलाई प्रभुले नै भनेको भन्ने भयो मलाई। अनि यो काम चाहिँ होसियार गर, होसियार भनेको पो छ त यहाँ त, होइन? तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एकअर्काबाट नै खत्तम हुनु नपरोस्। यो चाहिँ खत्तम हुने एउटा माध्यम हो, बाटो हो। टोक्ने निल्ने, एकअर्काको कुरा काट्ने, होइन, अर्का हप्काउने दप्काउने कुरा सुरुवात हुन थाल्यो भने यही हो।
विध्वंस मचिने। यो त मैले भनेको होइन, प्रभुको वचनमा लेखेको छ, जे कुरा छ त्यही कुरा भन्दैछु। हालेलुया। यहाँनिर अब म 16मा जाउँ। तरदेखि सुरुवात हुन्छ। म भन्छु, पावलले यसरी भन्छन्, पवित्र आत्माद्वारा हिँड। के द्वारा हिँड? पवित्र आत्माबाट हिँड, लाइट भएर हिँड, ज्योति भएर हिँड, शक्तिशाली परमेश्वरको आत्मा भएर, आत्माद्वारा हिँड, आत्माले निर्देशन गरेकोबाट हिँड र पापमय स्वभावका लालसा पुरा नगर। जति पनि लालसाहरू छन् नि, इच्छाहरू छ, आकांक्षाहरू छन् पाप काम गर्नलाई, खराबी गर्नलाई, ईर्ष्याहरू छन्, आरिसहरू छन्, फर्गिभनेस छैन, 1 वर्षसम्म 2 वर्षसम्म बोकिहिँड्छौँ। त्यसलाई चाहिँ कहाँबाट हुन्छ? त्यो चाहिँ लालसा, पाप स्वभावका लालसाहरू, त्यसलाई नगर, तर पवित्र आत्मालाई अगाडि बढाऊ। पवित्र आत्माले परिपूर्ण हो। किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ। हेर्नुहोस् त प्रियजन, जति हाम्रो खराब स्वभावहरू हुन्छन्, लाइक पवित्र आत्माको विरुद्धका कामहरू हुन् तिनीहरू, पाप स्वभावका लालसाहरू होइन, त्यो जति पनि हामी पाप स्वभावका लालसा गर्छौँ त्यो चाहिँ पवित्र आत्माको विरुद्धमा हुँदो रहेछ। वचनले नै यो कुरा भनेको छ। अनि पवित्र आत्माको इच्छा चाहिँ पापमय स्वभावको विरुद्ध हुन्छ। अनि पवित्र आत्मा पनि चाहिँ जब पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि चाहिँ अब हामीले गर्दै गरेको पाप स्वभावको विरुद्धमा पवित्र आत्मा परमेश्वर हुनुहुने रहेछ। पाप स्वभाव पवित्र आत्माको विषयमा विरुद्धमा, पवित्र आत्मा पाप स्वभावको विरुद्धमा, यस्तो रहेछ। अब हामीले यदि हामी प्रभुलाई मुक्तिदाता भनी स्वीकार गरेका छौँ भने पाप स्वभावलाई चाहिँ बाई गर्न सक्नुपर्ने छ। पाप स्वभावलाई चाहिँ गुड बाई गर्नुपर्ने कुरा यहाँ लेखिएको छ। अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध, तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छ। हेर्नुहोस् त, पवित्र आत्मामा हामीले जे कुरा गर्नु खोज्छौँ होइन, जे कुरा गर्न अगाडि बढ्छौँ, तब हाम्रो पाप स्वभावले चाहिँ त्यसलाई रोक्दो रहेछ। किनकि त्यो चाहिँ पवित्र आत्माको कामलाई चाहिँ बाधा दिने, रोक्ने काम त्यसको विरुद्धमा आउँदो रहेछ हाम्रो पाप स्वभावहरू चाहिँ। अब त्यसलाई चाहिँ तिनीहरू चाहिँ एकअर्काको विरुद्धमा, पवित्र आत्मा र अनि पाप स्वभाव चाहिँ एकअर्काको विरुद्धमा तिनीहरू अगाडि बढ्दो रहेछन्, हुँदो रहेछन्। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छ। हेर्नुहोस् त है, एकअर्काको विरुद्धमा हुँदो रहेछ। हामीले गर्न चाहेको कुरालाई रोक्ने चाहिँ पाप स्वभावकाले चाहिँ हामीलाई रोक्दो रहेछ। पवित्र आत्मामा भएर गर्नुपर्ने कामहरूलाई रोक्ने चाहिँ शरीरका अधर्मका कामहरू, पाप स्वभावका कामहरूले रोक्दो रहेछ। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। हेर्नुहोस् त, वचनमा यसरी लेखिएको छ, यदि हामी पवित्र आत्माले डोर्याइएका छौँ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। वचनमा यहाँ यसरी लेखिएको छ। हालेलुया है। अनि 18मा यहाँ यसरी लेखेको, फेरि पनि म पढ्छु। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हौ भने त, पवित्र आत्माद्वारा डोर्याइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। अब हेर्नुहोस् त, व्यवस्थाको अधीनमा नहुने रहेछौँ हामी यदि पवित्र आत्माद्वारा डोर्याइएका छौँ भने। वचनमा यसरी लेखिएका छन्। अब पाप स्वभावका कामहरू चाहिँ के के हुन् त? 19मा पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्। सर्वप्रथम चाहिँ व्यभिचार हो, पाप स्वभावका कामहरू, अनि अपवित्रता हो, अनि लम्पटपना हो, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियाकडपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। अब हेर्नुहोस् त, परमेश्वरको राज्यको हकदार यी व्यक्तिहरू बन्दैनन् जति पनि पापमय स्वभावका कामहरू मानिसहरूको जीवनमा प्रत्यक्ष छन्। स्वर्ग राज्यको हकदार भनेको स्वर्ग जानु सक्दैन भनेको। अब फेरि 22 हेरौँ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास तथा नम्रता, संयम हुन्। यहाँ वचनमा यसरी लेखिएको छ है, पवित्र आत्माको फल चाहिँ जब जब हामी पवित्र आत्माले भरिएका हुन्छौँ, पवित्र आत्माले बास भएका व्यक्तिहरू हुन्छौँ है, पवित्र आत्मा हामीसँग हुनुहुन्छ र पवित्र आत्माले डोर्याइएका हुन्छौँ भनेदेखि चाहिँ प्रियजन हो, पवित्र आत्मा चाहिँ हामीमा भएर यी फलहरू हामीबाट उत्पादन हुन थाल्छ, हाम्रो जीवनबाट देखिन थाल्छ। उत्पादन मतलब चाहिँ देखिन थाल्छ। त्यो चाहिँ के हो त? सुरुमा के हुन्छ, के छ अरे? प्रेम। हामीमा प्रेम आउन थाल्छ। हाम्रा वर्षौँ वर्षसम्म होइन, एक वर्ष दुई वर्षसम्म अघि मैले भने क्षमा दिन नसक्ने ती छ भनेदेखि चाहिँ अब पवित्र आत्माको उपस्थिति भएपछि अब ती व्यक्तिहरूलाई चाहिँ प्रेम गर्न थालिन्छ। हालेलुया। प्रेम आउन थाल्छ, प्रेम जेनेरेट हुन थाल्छ जब पवित्र आत्मा हुनुहुन्छ। अनि आनन्द हाम्रो जीवनमा हुन्छ, सधैँ खुसियाली हुन्छ, शान्ति हुन्छ, एउटा ढुक्कपना हाम्रो जीवनमा आउँछ। धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता अनि संयमता पनि आउँछ, संयमता पनि आउँछ है। हामी आफैले आफैलाई कुनै कुरामा सोच विचार नगरिकन कुनै कुरामा जम्मै हाम फाल्न त्यो कुरा आउँदैन। सोच विचार गर्न सक्ने, पर्खिने धैर्यता त्यो कुरा आउँछ। बुझेर मात्रै एकदम धिमा भएर प्रष्टसँगले थाहा पाएर अनि मात्रै संयमता अपनाएर अनि मात्रै कुरा असल कुरामा हाम्रो भाग लिने पवित्र आत्माले हामीलाई त्यहाँ दर्शाउनुहुन्छ, त्यहाँ देखाउनुहुन्छ। हालेलुया है। तर तिमीहरू हेर्नुहोस् है, यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिमीहरू जो ख्रिस्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। तर तिनीहरू जो ख्रिस्ट येशूका हुन्, यदि हामी ख्रिस्ट येशूका हौँ भनेदेखि चाहिँ पाप स्वभाव अनि त्यसका लालसा भनेको चाहिँ इच्छा आकाङ्क्षा, पाप गर्ने इच्छा आकाङ्क्षाहरू, कामुकताहरू, ती सबै कुराहरूलाई चाहिँ के गरेका छन् त ख्रिस्ट येशूमा भएकाहरूले चाहिँ क्रुसमा टाँगिदिएका छन् ख्रिस्ट येशूसँगै। हालेलुया। अब तिनीहरू मुक्त छन्, तिनीहरूको पापका गन्ध छैन, तिनीहरूकोमा पापको वासना छैन, तिनीहरूसँग वासना छैन। यो पापी हो भन्ने कुरामा मान्छेले कसैले पनि अङ्कलन गर्न सक्दैन, हृदयमा सोच्नु सक्दैन, विचार गर्नु सक्दैन। यो चाहिँ पवित्र छ, यो धार्मिक छ भन्ने कुरामा मानिसहरूले थाहा पाउँछ। यो चाहिँ के भएर भन्नुहुन्छ भने पवित्र आत्मा हामीमा बास गर्नु भएर। हालेलुया। पवित्र आत्मा बास गर्नु भएर हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। अब हेर्नुहोस् त, पवित्र आत्माद्वारा बाँच्छौँ भनेदेखि चाहिँ अब आत्माकै अनुसार, आत्माले नै निर्देशन गरे अनुसार हामी हिँडौँ। यहाँ वचनमा यसरी लेखिएको छ, आत्माले नै भने जसरी हामी आत्माले जे जे भन्नुहुन्छ पवित्र आत्माले त्यही त्यही कुरा गर्दै हिँड्नुपर्छ। अनि अन्तिम 26 यसरी लेखिएको छ, हामी अहङ्कारी नहौँ, अहङ्कारी, आफैलाई मात्रै हुने, अर्कालाई न केही नहोस् भन्ने कुरा, आरिस गर्ने कुरा, रिस गर्ने कुरा, लालच गर्ने कुरा नहौँ। एउटाले अर्कोलाई रिस नउठाउँ, रिस उठाउने काम बन्द गरौँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ, आरिस पनि नगरौँ, आरिस गर्ने काम नगरौँ। अनि यी सबै कुरा चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ पापका लालसापूर्ण कामहरू हुन्। यी कुराहरूलाई हामीले त्याग्नुपर्छ। हालेलुया। हेर्नुहोस् है, यदि कुनै पनि व्यक्ति आत्मिक छैन भने त्यसले परमेश्वरको कुरालाई ग्रहण गर्नु सक्दैन। आत्मिक, पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 14-15 पढौँ त हामी, त्यहाँ के लेखिएको छ? 2 First Corinthians chapter 2 verse 14 and 15 अनि 16 पनि पढिदिउँ। यहाँ के लेखेको छ भने, जो मानिस आत्मिक छैन, आत्माले डोर्याइएको छैन, त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन। आत्माका कुराहरू, आत्माले भनेका कुरा अनि आत्माले निर्देशन गरेको कुरा उसले एक्सेप्ट गर्नु सक्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन। हेर्नुहोस् त, पवित्र आत्माका कुराहरू उसले बुझ्नै सक्दैन। त्यही भएर सेवामा आउँछ, वचन भयो भनेपछि वचनको समयमा चाहिँ फट्टै निस्केर उसको कामतिर लाग्छ। वचनको बेलामा चाहिँ फोन हेरेर फोनमा ट्याक्स गर्नु थाल्छ आफ्नो गर्लफ्रेन्डलाई, बोयफ्रेन्डलाई। विशेष काम फोनहरूद्वारा सुरुवात हुन्छ, किनकि there is no spirit, they are not spirit being. परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन। हेर्नुहोस् त, तिनीहरूले वचनलाई ग्रहण गर्नु सक्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। परमेश्वरको कुरा अनि आत्माका कुरा चाहिँ जो व्यक्ति आत्मिक छ अनि आत्माले मात्रै त्यो व्यक्ति त्यो परमेश्वरको आत्माको कुरा बुझ्नु सक्छ अनि जान्नु सक्दछ, थाहा पाउनु सक्दछ। प्रियजन, आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। प्रयास गर्छन् आत्मिक व्यक्तिलाई नै चाहिँ अनात्मिक व्यक्तिले चाहिँ टेस्ट गर्ने ठुलो ठुलो योजनाहरू बनाउँछन्, but they don't succeed on that. तिनीहरूको योजनामा उनीहरू कहिले पनि सक्सेस हुँदैन। तिनीहरूले कहिले पनि आत्मिक व्यक्तिहरूको छिनोफानो न्याय गर्नु सक्दैन। यहाँ वचनमा यसरी लेखेको छ, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ, तर हामीसँग त ख्रिस्टको मन छ। यहाँ ख्रिस्टको मन यानि कि ख्रिस्टको आत्मा हुनुहुन्छ। ख्रिस्टको मन भन्नु र ख्रिस्टको आत्मा हुनुहुन्छ भन्नु एउटै हो। This is same. यदि ख्रिस्टको आत्मा या ख्रिस्टको मन हामीसँग हुनुहुन्छ भनेदेखि चाहिँ अब हामीलाई कसले न्याय गर्नु सक्छ? हामी पो हो त न्याय गर्ने ख्रिस्ट येशू आफै होइन र? धेरैजनाले हामीलाई ट्राई गर्छ, न्याय गर्नु ट्राई गर्छ, हामीलाई जोख्न चाहन्छ। हामीलाई जोख्न चाहनु चाहिँ ख्रिस्ट येशूलाई जोख्न चाहनु, but they can't succeed. तिनीहरू फेल हुन्छन्, किनकि हामी आत्मिक छौँ भने चाहिँ ख्रिस्टको आत्मा यानि कि ख्रिस्टको मन हामीसँग हुनुभएको हुन्छ। अब हामी संसारलाई न्याय गर्ने व्यक्तिहरू हो भन्न चाहन्छु म।
अब हामी परमेश्वरको आत्माले भरिएका व्यक्तिहरू हौँ भनेदेखि चाहिँ परमेश्वरको सन्तान हो, किनकि परमेश्वर पनि आत्मा हुनुहुन्छ। हालेलुया। रोमीको पुस्तकमा हेरौँ त 8 अध्यायको 14 to 17 मा त्यहाँ के लेखिएको छ? यहाँ यसरी लेखिएको छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। हेर्नुहोस् त, आत्माले डोर्याएका व्यक्तिहरू चाहिँ कसका सन्तान अरे? परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी, परमेश्वरको सन्तान। There is no one to come against them. मेरो इङ्ग्लिस तपाईँहरूले कतिको बुझ्नुहुँदैछ, सही बोले या खराब बोले मलाई थाहा छैन, मलाई भन्नलाई त्यसरी प्रेरणा भइरहेछ। परमेश्वरले हामीलाई उहाँको सन्तान बनाउनु भएको छ, जो परमेश्वर चाहिँ क्रिएटर हुनुहुन्छ। अघि मैले भने नि सुरुमा वचन हुनुहुन्छ, उहाँ चाहिँ क्रिएसन होइन, उहाँ चाहिँ क्रिएटर हुनुहुन्छ। अनि हामी चाहिँ उहाँको सन्तान भनेपछि चाहिँ अब हामी पनि क्रिएटरको सन्तान हो। हामीलाई कसैले पनि जज गर्नु सक्दैन, न्याय गर्नु सक्दैन। अब हामी जीवित परमेश्वरको सन्तान हो। यहाँ वचनमा यसरी लेखिएको छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। हेर्नुहोस् त, जीवित प्रभु येशू ख्रीष्टको नाउँमा आउनुहुने आत्मा यदि हामीले पाएका छौँ भने त्यो चाहिँ डरमा पर्नलाई, दासत्वमा पर्नलाई, अब परमेश्वरले मार्नुहुन्छ, अब हामीलाई काट्नुहुन्छ, होइन, हामीलाई चाहिँ नाश पार्नुहुन्छ भन्ने कुराको डरमा हामीलाई पर्न होइन, तर पुत्रहरू र सन्तानहरू हुने हक दिनुभएको छ, अधिकार दिनुभएको छ। हालेलुया। यहाँ यसरी लेखिएको छ, धर्मपुत्र हुने आत्मा पाएका छौँ। We are the sons. तपाईँहरू छोरीहरू हुनुहुन्छ यहाँ कतिजना? ए म चाहिँ डटर र छु, नो, तर वचनले भन्छ छोरीहरू या छोराहरू, you are the sons. Hallelujah. धर्मपुत्र हुने आत्मा पाएका छौँ। वचनमा यसरी लेखिएको छ, यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, यही वचनको कारणले गर्दा, उनै परमेश्वरको आत्मा हामीसँग हुनुभएको कारणले गर्दा, उनै ख्रीष्ट येशूको मन हामीभित्र बास गर्नुभएको कारणले गर्दा परमेश्वरलाई अब्बा पिता भन्ने स्वीकृति छ, हामीले भन्न सक्छौँ। हालेलुया, हालेलुया। वचनमा कस्तो मिठो तरिकाले यहाँ उद्धृत भएको छ। त्यो चाहिँ हामी परमेश्वरका सन्तान, म 16 पढ्दैछु, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। अब यदि हामीले परमेश्वरलाई चाहिँ पिता भनिकन सम्बोधन गर्न सक्ने हामीले भित्र हृदयमा एउटा आउँछ भनेदेखि चाहिँ परमेश्वरको आत्माले हाम्रो आत्मालाई त्यसरी प्रेरणा दिनुभएको हुन्छ अनि पिता भन्न सक्ने, हामीलाई त्यो मुखबाट त्यो शब्दहरू उच्चारण गर्न सक्ने तुल्याउनुहुन्छ। हालेलुया। हामीले कतिचोटि प्रार्थना गर्दा हामीले यो कुराहरू नबुझिकन पिता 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 भनेर प्रार्थना गरिरहेका हुन्छौँ, तर आजको दिन यो कुरा ठोस प्रमाणसहित मैले भनेको छु, पवित्र आत्मा हामीसँग हुनुभयो अनि ख्रीष्टको मन हामीसँग हुनुभयो भनेदेखि चाहिँ हामीले हाम्रैसँग भएको आत्मालाई प्रेरणा दिनुभएको कारणले गर्दा अब पिता भन्न सक्छौँ। अब येशूले मात्रै पिता भन्न सक्नु भएको थियो, अब हामी मानिस जातिले सकेका थिएनौँ, सक्दैनौँ पनि। तर जबसम्म येशूको आत्मा यानि कि मन हामीसँग हुनुहुन्छ, अब येशूको आत्मा र मनले चाहिँ पिता भनी सम्बोधन गर्छ, किनकि त्यो चाहिँ तपाईँ र ममा बास गर्नुभएको छ। हालेलुया। परमेश्वर प्रभु येशूको आत्मा, प्रभु येशूको मन हामीसँग बास गर्नु नभइकन हामीले पिता अनि अब्बा भन्न, सम्बोधन गर्न हामी सक्दैनौँ। किनभने हामी, मैले अघि नै सुरुवात भनेको डार्कनेस र लाइटको कुरा गरेको यही कुरा हो। जबसम्म हामी लाइटमा छौँ, जबसम्म हामी पवित्र आत्मामा छौँ, जबसम्म हामी ज्योतिमा छौँ, जबसम्म हामीसँग ख्रिस्ट येशूको आत्मा यानि कि मन हामीसँग हुनुहुन्छ, पिता भनी सम्बोधन गर्छौँ। यदि हुनुहुन्न, यदि हामी डार्क साइडपट्टि छौँ भने र पापका लालसाले भरिएका छौँ भने, त्यसका कामहरू हामीसँग प्रत्यक्ष छन् भने, we are very very unable to say पिता भन्न हामी सक्दैनौँ है। हाम्रो गडलाई चाहिँ फादर भनिकन भन्नु सक्दैनौँ, किनकि हामी चाहिँ अलरेडी डार्क साइडको सन्तान बनेका छौँ, तर लाइटको सन्तान होइन, ज्योतिका सन्तान होइन हामी। वचनमा त्यसरी लेखिएको छ प्रियजन। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। 17 कति मिठो लेखिएको छ झन्, सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। हालेलुया। परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझै उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हालेलुया। मैले निकै त तपाईँहरूको टाइम मैले लिइसकेको छु, 42 भइसकेछ, माफ गर्नुहोस्। म अब केही वचनहरू मात्रै छ म तपाईँहरूसँग भन्नुपर्ने। यो मैले यो चाहिँ भन्नै पर्छ। यहाँ के लेखिएको छ भने, र सन्तान, परमेश्वरको सन्तान यानि कि येशूका सन्तान, परमेश्वरको सन्तान हौँ भनेदेखि चाहिँ उत्तराधिकारी पनि हो। उत्तराधिकारी, अधिकार पाउने व्यक्ति पनि हो है। अधिकार छ। पिताले जसो गर्छ छोराहरूले पनि त्यसै गर्नुपर्छ। Does father can create anything? Son do have the creating things, like भनौँ अधिकार छ, क्रिएट गर्ने थिङ्स छ उसँग। पिताले कुनै कुरा सृजना गर्नुहुन्छ भने पुत्रले पनि सृजना गर्ने सक्ने अधिकार छ त्यहाँ। पिताले पृथ्वी बनाउनु भयो भनेदेखि चाहिँ यदि सन्तान पितामै यदि छ भनेदेखि चाहिँ पुत्रले पनि पृथ्वी बनाउन सक्नुहुन्छ। थाहा छ कतिखेर सक्छौँ त तपाईँ र मैले पिताले पृथ्वी बनाउँदा हामीले पृथ्वी बनाउनु अहिले सक्दैनौँ। वाइ? अनि पिताले सक्नुहुन्छ भने र मैले पनि यता सक्नुपर्छ, किन कसरी भन्दाखेरि चाहिँ पिताको पुत्र चाहिँ प्रभु येशू ख्रिस्ट, जब ख्रिस्ट येशू आफै हाम्रो आत्मामा बस्नुहुन्छ अनि ख्रिस्ट येशूको मन हामीसँग बस्नुहुन्छ। He can create everything. Hallelujah. He can do everything. And his name is Jesus Christ. Hallelujah. उहाँको नाउँ चाहिँ येशू ख्रिस्ट हो। अनि उहाँलाई चाहिँ हाम्रो हृदयमा राख्न सक्नुपर्छ। अनि उहाँलाई बोकेर हिँड्ने हामी हुनुपर्छ। उहाँलाई धारण गरेको व्यक्ति हुनुपर्छ। हालेलुया। यहाँ र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझै उत्तराधिकारी। अब ख्रिस्टसँग चाहिँ साझै उत्तराधिकारी, साझै उत्तराधिकारी यस्तो हो। म एउटा यो अहिलेको म एउटा उदाहरण भन्न चाहन्छु। बादल मेरो छोरा, जेठो छोरो हो, यसले उत्तराधिकार हो यो मेरो, होइन? मेरो घरमा भएको कुराहरू यसले प्रयोग गर्न सक्छ, यसले युटिलाइज गर्न सक्छ, होइन? तर यसको पछाडि भाइ छ, त्यहाँ बर्सात छ। अब यिनीहरू चाहिँ दाजुभाइ हो, अनि दुवैजना दाजुभाइ भएको कारणले गर्दा अब मेरो कुरा दुवैजनाले चलाउन पाउँछ। They can use it. किन तर पहिलो जन्मेको बादल हो नि त मेरो सन्तान, होइन? पहिलो छोरा। अनि अब यसले मेरो सबै कुराको उत्तराधिकार यसले लिन्छ, तर यस पछाडि जन्मेको भाइ हो हुँदैमा यसले मेरो उत्तराधिकार नपाउने हुँदैन बर्सातले। तर यिनीहरू दुवैजना मेरो सन्तान, यिनीहरू दुईजना दाजुभाइ भएको कारणले गर्दा चाहिँ साझै उत्तराधिकारी यिनीहरू दुईजना मेरोमा हुन सक्छन् यिनीहरू। त्यस्तै हो, ख्रीष्ट येशू र हामी चाहिँ साझै उत्तराधिकारी। येशूले चाहिँ हामीलाई तिमीहरू सन्तान, मेरा छोराछोरी भनेर सानो तलामा राख्नु भएको छ, तर भाइहरूको सम्मान दिनुभएको छ। हामी येशूसँग चाहिँ हाम्रो सम्बन्ध दाजुभाइको सम्बन्ध छ। यहाँ उहाँले जस्तो परमेश्वर पिताको उत्तराधिकारी हुनुहुन्छ, अब हामी पनि साझै उत्तराधिकारी त्यस्तै हो। परमेश्वरको पितासँगको उत्तराधिकार येशूको जस्तो छ, त्यस्तै हाम्रो पनि येशू ख्रीष्टमा उत्तराधिकार छ। यही कुरा हो। धेरैजना प्रभुका जन छोराछोरीहरूले मरेको मानिसहरूलाई जीवित बनाउनुहुन्छ प्रार्थना गरेर। वाइ? ख्रीष्ट येशूसँग साझै उत्तराधिकारी भएको कारणले गर्दा मरेको मानिसलाई जीवित बनाउनुहुन्छ। एक दिन बाटोमा हिँड्दै गरेको एकजना व्यक्ति, मैले ठ्याक्कै उसको नाम बिर्सेँ, रियल भएको घटना हो। बाटोमा हिँड्दै गर्दा उसको हार्ट एट्याक भएर ऊ बाटोमा लड्छ। धेरैजना मान्छेहरू आउँछन्, सिपिआर दिन्छन्, पुरा बचाउनु खोज्छन्, सक्दैनन्, हस्पिटल लान्छन्, बचाउनु सक्दैनन्। अनि त्यहाँदेखि त्यो हस्पिटलबाट पनि निकालेर टिबी जोसुवाकोमा लानुहुन्छ। टिबी जोसुवा एउटा क्यामेरा भएको ठाउँमा त्यो बिरामीलाई राख्नुहुन्छ अनि कतिजना व्यक्तिहरूलाई बाहिर निकाल्नुहुन्छ अनि उहाँ गएर उहाँले प्रार्थना गर्नुहुन्छ। जसै प्रार्थना गर्नुहुन्छ त्यो मरेको व्यक्ति जीवित भएर उठ्छ। उनको विषयमा त एउटा अनुसन्धानको विषयमा साइन्टिस्टले गरे, कसरी त्यो व्यक्तिलाई खुदै अगाडि राखेर पत्रकारहरूले कुराहरू गरे, मरेको हो कि होइन भन्ने कुरा पनि पत्ता लगाए, हो भन्ने प्रमाण पुग्यो अनि जीवित भएको हो भन्ने कुरा पनि पुग्यो। हालेलुया, हालेलुया। जब पवित्र आत्मा र शक्तिले अभिषेक भएको हुन्छ, हेर्नुहोस् प्रियजन हो, येशूले चाहिँ मरेको मुर्दाहरूलाई जीवित बनाउनु भयो, लुला लङ्गडाहरूलाई निको पार्नुभयो, उहाँले सुकर्म गर्नुभयो। प्रियजन हो, प्रेरितको पुस्तक 10 अध्यायको 38 पदमा पूर्ण लेखिएको छ, धेरैचोटि पढेको वचन पनि हो कि परमेश्वरले चाहिँ नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभएको छ। उहाँलाई सुकर्म, उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। प्रियजन हेर्नुहोस् त, अब तिनै येशू चाहिँ हामीभित्र हुनु आवश्यक छ। येशूको मन हामीसँग हुनु आवश्यक छ, येशूको आत्मा हामीसँग हुनु आवश्यक छ, अनि येशूको मन हामीसँग हुनु आवश्यक छ। हालेलुया। Then हामी चाहिँ साझै उत्तराधिकारी हो। अब येशूले मुर्दाहरूलाई जीवित बनाउन सक्नुहुन्थ्यो, रोगीलाई निको पार्न सक्नुहुन्थ्यो। अब उत्तराधिकारी भएको कारणले गर्दा we can do because he lives in us. हामीसँग बसेको कारणले गर्दा, हामी भित्र भएको कारणले गर्दा हामी पनि त्यो काम गर्नु सक्छौँ। म एउटा कुरा भनौँ, तर यो वचनमा यहाँ यसरी लेखिएको कारणले गर्दा अब यी वचनहरूलाई we need to believe. We can't do nothing without him. We need to believe in him to do everything he does. है, हामीले विश्वास गर्नुपर्छ उनले के के काम गर्नुहुन्छ, उहाँले जे जे काम गर्नुहुन्छ भन्ने कुरा हामीले हृदयमा विश्वास चाहन सक्नुपर्छ, विश्वास राखेको हुनुपर्छ। हालेलुया। हृदयभित्र विश्वास राखेको हुनुपर्छ हामीले, ताकि जब विश्वास छ भनेदेखि we can do everything with him. Hallelujah. प्रभु येशूमा हामीले जे कुरा पनि गर्नु सक्छौँ। यहाँ वचनमा यसरी लेखिएको छ, परमेश्वरको महिमा भएको होस् यो सुन्दर समयको निम्ति। अनि यो समय छुट्याएर दिनुहुने भाइ अनि बहिनीको निम्ति पनि धेरै धन्यवाद। अनि सञ्चालन गर्ने प्रभुका छोरीलाई म यो समय दिन चाहन्छु।